आज कारखाना बन्द भएको कारणले चाहिँ म एकछिन भने नि हाम्रो रोशनजीको
त्यही त इन्टरभ्यू।
पर्यटन गाडी 506 नम्बर बसमा एकछिन आराम गर्न भनेर बसिरहेको
भाइरल हो।
बसी बसी छ होइन।
छु। ल रोशनजी, के छ भन्नु?
ए सब एकदम आनन्द छ, गुड छ। अब ड्युटी हिँड्न लाग्यो, रमाइलो छ जे होस्।
बिन्दास छ, बिन्दास छ। सेकेन्ड साउजीको।
हाम्रो वीरबहादुर, हाम्रो अब सेकेन्ड साउजी भन्ने चिनिरहेको छ हाम्रो भाइ पनि।
सेकेन्ड साउजी अब चल्दिने।
हालखबर के छ त अहिले? यसो यो टुरिस्ट बसमा बसिरहेर हामीले चाहिँ कुरा गर्दा कस्तो लागिरहेछ?
राम्रै छ, ठिकै छ, ठिकै भइरहेछ, के भन्नु अब।
हो नि,
आजको ट्राभलिङ पशुपतिनाथ, गुजेश्वरी, बौद्ध, बुढा नीलकण्ठ अनि स्वयम्भू, त्यहाँबाट इन्डिङ।
सबै विदेशी अथवा इन्डियन पर्यटक हो।
सबै छिमेकी राष्ट्रका पर्यटक हुन्, सबै त्यस्तै त्यस्तै हुन्।
कतिको रमाइलो भइरहेको छ छिमेकी राष्ट्रलाई घुमाउन पाउँदा?
छिमेकी राष्ट्र घुमाउनु पाउँदाखेरि त रमाइलो त रमाइलो हुन्छ, ल्याङ ल्याङ धेरै हुन्छ।
ल्याङ ल्याङ धेरै हुन्छ है।
ल्याङ ल्याङ धेरै हुन्छ।
छिमेकी राष्ट्रको बानी नै त्यही त हो नि, बढी हल्ला, जहाँ नेपालीको हल्ला मधेसीको सल्लाह, इन्डियनको सल्लाह भन्ने त उखानै छ नि।
छिमेकी राष्ट्रको ल्याङ ल्याङ।
उनीहरूलाई चाहिँ घुमाउँदाको क्षणहरू भनौँ न,
घुमाउँदाको अब के त्यस्तो कहाँ कहाँ घुमाउनु अब पशुपति, गुजेश्वरी, बुढा नीलकण्ठ, बौद्ध, स्वयम्भू, त्यति हो।
कहाँ कहाँ घुमाउनु भयो?
त्यस पछाडि इन्डिङ।
अनि घुमाउँदाको त्यतिखेरको अब तपाईँले गर्नु
घुमाउन त अब इन्डियन टुरिस्ट हो, अब पुरै भोका टुरिस्ट।
अनि जोस रमाइलो हुन्छ।
रमाइलो हुन्छ जे होस्। एउटा दुइटा अलिक कचडा आए पनि एक दुई दाम त्यस्तै हुन्छ, टाइम पास हुन्छ, जे होस् रमाइलो हुन्छ।
बुझाउन कति गाह्रो हुन्छ नि,
बुझाउन त बुझ्नेलाई त सजिलै हुन्छ, नबुझ्नेलाई बुझाउनै सकिँदैन।
बुझाउन सकिँदैन है।
त्यति घामड के कुनै त मार्नु काट्नु माथिको हुन्छ अनिखेर के अचम्म।
कुन कुन ठाउँमा घुमाउँदा तपाईँलाई चाहिँ रमाइलो मजा आयो?
अब मैले घुमाउने होइन, मेरो घुमाउने पिउसो अर्को छ। मलाई त अब त्यस्तै त हो नि, आफू त लाने छोडिदिने, अब सबैतिर रमाइलो मान्नु पऱ्यो।
जस आज क्षण रमाइलो भयो।
रमाइलो छ त्यो होस्।
बिरे चाहिँ के रे, बिरेको नि ल्याउने हेर त। ल तिमी खनासी नभन न, साउ भन।
बिहान नै लिइसकेको हो त।
बिहान